साहित्य तमुज्याका सभापति महोदय, मञ्चमा रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेज्यू, मञ्चमा रहनुभएका वरिष्ठ अधिवक्ता 95 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, मञ्चमा रहनुभएका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीज्यू र त्यसपछि आएर आदरणीय सांसद प्रेम सुवाल, नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू तथा सकल दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमस्कार छ। सबभन्दा पहिलेबाट मलाई खुसी लाग्यो, मैले श्रद्धेय नारायणमान बिजुक्छेज्यूलाई एउटा पुस्तक प्रदान गर्न सकेँ, पुस्तक उपहार दिन सकेँ। पुस्तकको नाम बोर्डर म्यान अफ नेपाल छ। त्यसले के देखाएको छ भनेदेखि चाहिँ नेपालको सिमाना रक्षा गर्न युवा वर्गले अब उठ्नु पर्यो र बोर्डर म्यानको काम गर्नु पर्यो। गेटम्यानको काम जस्तो, राइफलम्यानको काम गर्ने जस्तो बोर्डर म्यानको काम चाहिँ जवान युवाले गर्नु पर्यो भन्ने त्यो पुस्तकमा रहेको छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र अब म आफ्नो भनाइ पनि सुरु गर्छु। म पनि धेरै लामो बोल्दिनँ, 15-20 मिनटभन्दा बढ्ता बोल्दिनँ होला है। अब सबभन्दा पहिलाबाट त कुरा तपाईँहरूले सिनेमा हलमा सिनेमा हेर्न जानु हुँदाखेरि पहिले सिनेमाको ट्रेलर देखाउँछ नि, पहिला 1-2 मिनट ट्रेलर देखाएपछि ए यो सिनेमा त वियोगान्त रहेछ, ए यो सिनेमा त संयोगान्त रहेछ, यो त एकदम हँसी मजाकको पो रहेछ भने जस्तो मैले बोल्ने बोलाइको ट्रेलर चाहिँ दुई तिनवटा म तपाईँलाई भन्छु। अब हाम्रो नेपालको सिमानाको हालखबर के छ, मैले बोल्ने यो हो। अनि अर्को, चुच्चे नक्साले कसलाई ठुङ्गेको छ? चुच्चे नक्साले कसैलाई ठुङ्गेको छ कि छैन अहिलेसम्म? अनि अब आएर चिनसँगको सीमा जोडिएको हुम्ला बारेमा यहाँ समाचार कुसमाचार इत्यादि आज के हो यो वास्तविकता भन्ने कुरामा छोटो म प्रकाश पार्न चाहन्छु। अनि अर्को, सरकारले त कालापानी लिम्पियाधुरा क्षेत्रको जनगणना गर्न नसक्ने रे। ए बाबा, किन नसक्ने हो भन्ने यो सम्बन्धमा नै म छोटकरीमा भन्न चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु होला। मैले जाने बुझेको कुरो तपाईँहरूलाई पनि सार्न सकेँ भनेदेखि म पनि मेरो अध्ययन सार्थक भएको म सम्झन्छु र म आफ्नो भनाइ छोटकरीमा राख्न चाहन्छु। कुनै पनि देशको कुनै पनि क्षेत्रको आफ्नै महत्त्व छ। त्यो क्षेत्रको आफ्नै साहित्य, कला, संस्कृति, कला कौशल इत्यादि महत्त्वपूर्ण छ। भक्तपुर जिल्लाको पनि आफ्नै कला कौशल, संस्कृति, रीतिथिति इत्यादि छ। मेरो साथी अमेरिकाको डेनभरमा बस्ने एउटा साथी छ, डान जोनाथन भन्ने साथी छ। त्यो धेरै पटक नेपाल आइसक्यो, त्यो नेपाली पनि टुटेफुटे बोल्छ। त्यसले के भन्छ भनेदेखि कोही विदेशी आएर नेपाल भ्रमण गर्न आएर त्यो मुलो भक्तपुर गएन भने त्यो मुलोले नेपालै घुमेको छैन। उसले भन्छ यसै गरी मुलो नै भन्यो। अब त्यस कारणले भक्त किन डान भनेर मैले भन्दाखेरि भक्तपुरको आफ्नै संस्कृति, कला, कौशल, रीतिथिति छ। त्यो बुझेन भने त्यो मुलोले नेपाल आएकै ठहरिँदैन भन्थ्यो। त्यस कारणले मैले भन्न खोजेको भक्तपुरको एकदम आफ्नो रीतिथिति छ र यो संस्थाले पनि त्यो रीतिथितिलाई अगाडि बढाउनुको निमित्त अथक कोसिस गरिराखेको छ र अब कार्यक्रमहरू बिस्तारै यो पनि गरिराखेको छ। अब मेरो आफ्नै विषयमा आउँछु। मैले पहिले टेलरमा भने नेपालको सिमानाको हालखबर के छ भनेर तपाईँले मलाई सोध्नुभयो भने नेपालको सिमाना चिथोरिएको छ, कोतरिएको छ, घाउ पारिएको छ, छिया छिया पारेको छ, अनुहारमा हेर्दाखेरि छ्याक अनुहार जस्तो पारेको छ। नेपालको सिमाना मिचिएको छ, थिचिएको छ। अब तपाईँहरूलाई मैले पहिले पनि भने हाम्रो दक्षिणपट्टिको छिमेकीले कोतरेको कोतरेकै छ। हेर्नुहोस्, अब मुसाको रूपमा भित्र पस्छ। नेताहरू तँ ठुलो कि म ठुलो भन्छन्, तर यो भारतीय मुसाले नेपालको सिमाना कोतरेको थाहै छैनन्। अब नेताहरूलाई थाहा पाए पनि तै चुपचाप गर्छन् अघि। अब समग्र रूपमा भन्नुपर्दाखेरि नेपालको क्षेत्रफल 1,47,181 प्लस वर्ग किलोमिटर छ।
यो पछि कल्चर प्रोग्राम छ है। यो पछि कल्चर छ भने।
त्यसमध्येमा 606 वर्ग किलोमिटरमा सिमाना कोतरिएको, मिचिएको,
ढाला नगर छ नि, ढाला नगर पाठन।
त्यसको हो सपोर्टर ताला नगर यही रहेछ त।
थिचिएको इत्यादि छ। अब लिपुलेख, कालापानी, लिम्पियाधुराको मात्रै 372 वर्ग किलोमिटर छ। नयाँ जवान भाइ भाइहरूले चाहिँ अब सुनिराख्नु होला, सुस्ताको मात्रै, नवलपरासीको सुस्ता मात्रै 145 वर्ग किलोमिटर विभाग मिचिएको छ। 71 ठाउँमा हाम्रो मिचिएको छ। नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतको सीमासँग गाँसिएको छ। 24 जिल्लामा यस्तो सीमाहरू कोतरिएको छ। हेर्नुहोस्, अब यसरी सीमा कोतरिँदाखेरि पनि हाम्रो नेपाल सरकारले केही गर्न सकिरहेको छैन भन्ने मेरो अध्ययनमा लाग्दछ। हेर्नुहोस्, अब म चुच्चे नक्साले त्यो चुच्चोले कसलाई ठुङ्गेको छ भन्दाखेरि ठुङ्न सकेन। हाम्रो सरकारले चुच्चे नक्सा त प्रकाशित गर्यो, लिपुलेख, कालापानी, लिम्पियाधुरासम्म हाम्रो हो भनेर पुरानो नक्सा, ऐतिहासिक दस्तावेज इत्यादिलाई आधार मानेर चाहिँ प्रकाशित गर्यो 2 वर्ष जति अगाडि। त्यो किन गर्यो भन्दाखेरि चाहिँ भारतले सन् 2019 को मे 2 का दिनमा नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा खर्लप्प भारतमा पारेर new political map of India भनेर बनाइदियो। बनाएपछि नेपाल सरकारले कुरा गरौँ न, वार्ता गरौँ न भनेर नोट पठायो, 5 चोटि नोट पठायो।
ब्राइट अलिकति बढायो।
उल्टो भारतले बेवास्ता गरेर अब कालापानी क्षेत्रको उनको पिथौरागढदेखि कालापानी क्षेत्रबाट मानसरोवर जाने बाटो हो भर्चुअल्ली अब भारतको रक्षा मन्त्री राजनाथले अब चाहिँ उद्घाटन पनि गरिदियो।
किन ब्याटिङ बढ्यो बढ्यो।
हेर्नुहोस्, अब नेपालले वार्ता गरौँ भन्ने उनले एक्सन लिएर चाहिँ अगाडि बढिराखेको यस्तो अवस्था छ। र अब धेरै ठाउँमा त सिमाना ठुल्ठुलो कोतरिएको होला, तर हेर्नुहोस् अब हाम्रो नेपालको इलाम जिल्लाको चाहिँ अब पशुपति नगर क्षेत्रको वडा नम्बर 8 को फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन पनि मिचिएको छ। आधा रोपनी भनेको त बाबा हाम्रो एउटा सानो घरबास जस्तो हो। के नेपालभन्दा भारत 22 दोबर ठुलो भारतलाई नेपालको आधा रोपनी जमिन नमिचिएको नपुगेको होला? श्रोतावृन्दहरू, तपाईँहरूलाई माने लगाउनुहोस् है, म यो माने लगाउन सक्दिनँ। हाम्रो आधा रोपनी जमिन भारतलाई नपुगेको हो कि पुगेको हो, किन मिचिएको हो? तपाईँहरू बेला मौकामा मसँग भेट भयो भने मलाई जवाब दिनु होला, म यो भन्छु। र अर्को कुरा के भन्छु भनेदेखि हेर्नुहोस्, नेपालको सीमा अब नियमन हुँदैछ। भारत र नेपालको बिचमा अब खुला सीमा थियो, अब बिस्तारै नियमन हुँदैछ, रेगुलेटेड सिस्टममा लाँदैछ। 3 वर्ष अगाडि म र वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले सर्वोच्चमा रिट गरेका थियौँ। 3 वर्ष अगाडि त्यो रिटको भर्डिक्ट फैसला भयो। 2078 साल वैशाख 12 गते फैसला भएको छ। र अब नेपाल सरकारले भारतसँगको नेपालको सिमानामा बिस्तारो फेज वाइज तरिकाले नियमन गर्नलाई भर्डिक्ट भएको छ। त्यो पूर्ण विवरणको फैसला लेखिसकिएको छैन। यो गाँजे माझे बिचमा अनेक राजनीतिक गाँजे माझेले अब लेखिन्छ होला, त्यो लेखिएपछि सीमा नियमन हुन्छ। त्यो सीमा नियमन भयो भने हाम्रो दार्चुलाको जयसिंह धामी जस्तो व्यक्तिले अनाहकमा महाकाली नदीको पानीमा चाहिँ अब तुइन लत्रेर लतारिदिएर भारतीय एसएसबी लतारेर मर्नु पर्दैन। हेर्नुहोस्, अब भारतीय एसएसबीले अब भारतपट्टिको टुँडीको रुखमा बाँधेको बेरेको तुइन अनायास फुस्किँदाखेरि हाम्रो जयसिंह धामी चाहिँ तुइनको लट्ठामा समातेर तैरिँदै थिए। उनलाई अचानक त्यो लट्ठा चाहिँ फुस्काइदिँदाखेरि उनी महाकाली नदीको पानीमा पछारिए, पानीमा बगाएर लग्यो। हेर्नुहोस्, अब उनको सब अहिलेसम्म भेटिएको छैन। हेर्नुहोस् है, नेपालबाट गृह मन्त्रालयका सहसचिवको टोलीले चाहिँ अब निरीक्षण गर्न प्रतिवेदन दिन गयो, त्यहाँ हेर्न गयो। अनि नेपाल तर्फबाट जयसिंह धामीको कमसेकम शब्द पत्ता लगाउँ भनेर ड्रोन उडाउनलाई भारतको चाहिँ कालापानीको किनारतिर चाहिँ माग्दाखेरि भारतले दिएन। हेर्नुहोस्, त्यो चाहिँ तुइन फुस्काउने एसएसबीका जवानलाई गायब गर्यो। हेर्नुहोस्, अब यसको मतलब के भने हाम्रो नेपाल र भारतको सीमा कस्तो रहेछ त?
क्यामेरा। रेखा केटी जिल्ला केटी जिल्ला मैले
हाम्रो नेपाली जवान 33 वर्षीय जवान जयसिंह धामी मर्दाखेरि कमसेकम उसको लास भारततर्फको किनारामा ढुङ्गामा अड्केको छ कि भनेर ड्रोन उडाउन खोज्दाखेरि चाहिँ दिएन, आखिर नेपालतर्फ मात्रै उडाएर चाहिँ यसरी लग्यो भने यो हाम्रो सम्बन्ध कस्तो हो नेपाल र भारतको भन्ने कुरा मैले भन्न चाहेको हुँ।
सर एउटा क्यामेरा झोल्यो नि, सर एउटा मोबाइल झोल्यो नि, सर फोटो खिचेको भिडियो वाला। ए बरु युट्युबै नगइकन के हो लाइभ
अब म चुच्चे नक्सातिर लाग्छु। अब यसरी भारतले सन् 2019 को नोभेम्बर 2 मा यसरी हाम्रो नेपालको समस्त कालापानीको भाग उसको भागमा पारेपछि नेपालले डिप्लोमेटिक नोट 5 चोटि पठायो। मैले पहिले पनि भने केही नगेर लागेर नेपाल सरकारले 2077 साल जेठ 7 गते चुच्चे नक्सा प्रकाशित गर्यो। लिपुलेख, लिम्पियाधुरा, कालापानीको सम्पूर्ण क्षेत्र आफ्नैमा हालेर चाहिँ प्रकाशित भएको छ नक्सा। हेर्नुहोस्, अब यसरी नक्सा भारतबाट प्रकाशित भएको र नेपालबाट प्रकाशित भएको त्यो क्षेत्रको नक्सा चाहिँ ओभरल्याप भएको छ। अब तत्कालीन सरकारले जुन नक्सा प्रकाशित गरेको थियो त्यो प्रकाशित गरेकोमा हामीले पनि धेरै कुरा भन्यौँ। अब संसदमा माननीय प्रेम सुवालले पनि भन्नुभयो चुच्चे नक्सा मात्रै प्रकाशित गरेर हुँदैन, हाम्रो भारतीय भूमि नै ल्याउनु पर्यो, फिर्ता ल्याउनु पर्यो, हाम्रो नेपाली भूमि फिर्ता ल्याउनु पर्यो। नेपाली भूमिमा भारतीय एसएसबीले चाहिँ हठात अकुपाई गरेर बसिराखेको छ। सन् 1962 को भारत र चिनको युद्धदेखि बसेको छ, हामीले ल्याउनु पर्यो, पहल गर्नु पर्यो भन्दाखेरि केही गरेको छैन। त्यो चुच्चे नक्साले ठुङ्न सकेको छैन, चुच्चोलाई उपयोग गर्न सकेको छैन। हेर्नु, अब हाम्रो जवान युवा पिँढीले त्यो चुच्चे नक्साको चुच्चो देखाएर भारतसँग कुरा गरेर नक्सा मात्रै निकाल्ने होइन, अब जमिनै फिर्ता ल्याउनु पर्यो, जमिनमा पनि हाम्रो हुनु पर्यो, किनभने लाल पूर्जा हाम्रो छ, त्यो कालापानी लिपुलेख लिम्पियाधुराको कालापानी भएको हुनाले हाम्रो नेपाल हामीले फिर्ता पाउनुपर्छ भनेर नयाँ पिँढीले चाहिँ अब सशक्त तरिकाले चाहिँ पहल गर्नु पर्यो। यस सम्बन्धमा भनौँ अब नक्सा प्रमाण इत्यादिका कुराहरू छन् भनेदेखि म नक्सा प्रमाण मसँग भएको म युवा पिँढीलाई दिन चाहन्छु। र अब खोपा कलेजको ह्युम्यानिटिजका विद्यार्थीहरूले यो सिमाना सम्बन्धी अध्ययन अनुसन्धान अथवा थेसिस लेख्न चाहनुहुन्छ भनेदेखि म उहाँहरूलाई सामग्री उपलब्ध गराउँछु। म गाइड गर्न त सक्दिनँ होला, तर म सामग्री चाहिँ उपलब्ध गराउँछु। किनभने नेपाल र चिनको सीमाको नक्सा यहाँ तपाईँले खोज्नुभयो भने कहीँ पाइँदैन, दिँदैन, सरकारले दिँदैन, सरकारी तर्फबाट दिँदै दिँदैनन्। मैले पनि धेरै कोसिस गरेँ, बाबा दिनुहोस् न एक पाना त भनेर भन्दाखेरि हेर्न त के मैले सुन्नै पाएको थिइनँ। तर यो गएको पटकमा म अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएर शुल्क तिरेर, केही शुल्क तिरेँ, केही सितै दियो, 57वटा नेपाल चिन सीमा नक्सा मैले ल्याएको छु, जुन चाहिँ मैले वितरण पनि गरेको छु, विभिन्न व्यक्तिलाई वितरण पनि गरेको छु। हेर्नुहोस् अघि। त्यस कारणले गर्दाखेरि अब त्यस्ता नक्सा प्रमाणहरू हाम्रो भएको हुनाले हामीले डराउनु पर्ने कुरो केही छैन। कालापानीको बारेमा भारतसँग कुरा गरौँ कुरा गरौँ भनेर हाम्रो नेपाल सरकार परराष्ट्र मन्त्रालयले कुरा गर्दाखेरि भारत कहिले पनि अगाडि बढेन। किन अगाडि बढेन? मेरो मोटो दिमागले के भन्छ भने उनीहरूसँग तगडा प्रमाणै छैन, नक्सा नै छैन कालापानी लिपुलेख लिम्पियाधुरा भारतको भनेर, त्यस कारणले हच्किएको छ। हेर्नुहोस्, अब यदि उनीहरूसँग नेपालसँग भन्दा बढ्ता एकदम सशक्त नक्सा, पुरानो ऐतिहासिक नक्सा दस्तावेज भए भारतले नेपाललाई ललकारिसक्थ्यो, लाऊ कुराकानी गरौँ, कालापानीको बारेमा कुराकानी गरौँ आऊ भन्थ्यो, तर आउन सकेको छैन। अब हामीले त्यसरी अब वार्तामा पछि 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 हटिरहेको भारतलाई अब कूटनैतिक दृष्टिकोणले, अब राजनैतिक दृष्टिकोणले पनि भन्नु पर्यो, अब परराष्ट्र सम्बन्धी अब कुराहरू चाहिँ अवलम्बन गरेर उसलाई वार्तामा ल्याउनु पर्यो। वार्तामा लिएर आएर अब कुराकानी गरेर हामीले त्यो निकालेको चुच्चे नक्सालाई थुङ्न सकेर हाम्रो भूभाग हाम्रोलाई भूभागमा चाहिँ अब भोग गर्ने चाहिँ ल्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को अब म अब धेरै जहाँ कुरा भन्दिनँ म। अब हिजो आज अब गत वर्षदेखि अब हाम्रो हुम्लाको लिमी नाम्खा एरियामा अब चीनले मिचेर 11 भवन बनायो भनेर चाहिँ अब विभिन्न सञ्चार माध्यममा पनि आएको छ।
पानी पर्यो।
त्यो के हो भन्ने सम्बन्धमा म छोटकरीमा प्रकाश पार्न चाहन्छु। हेर्नुहोस्, अब कुनै पनि देशले सीमा मिचियो मिचिएन इत्यादि भन्ने कुरो सत्य प्रमाण नक्सा इत्यादिमा भर पर्दछ।
यहाँ नै झरेछ है पानी त। त्यो प्लास्टिक अलिकति हामीलाई पनि ल्याऊ भन।
नक्साहरू भिडाएर हेर्दाखेरि चाहिँ मिचिएको देखिन्छ कि देखिँदैन, त्यसै अफवाह फैलाएर चाहिँ मिच्यो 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 भन्न हुँदैन। जस्तो भनौँ, अब म नामै किनेर भन्छु, कर्णाली अञ्चलबाट चाहिँ चुनावमा जितेर आउनुभएका सांसद जीवनबहादुर शाही, जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अब चीनले नेपालको सीमा मिच्यो भनेर उहाँहरू निरीक्षण गर्न जानुभएछ।
प्लास्टिक अलिकति हामीलाई पनि ल्याऊ भन।
गएर 11 नम्बरको सीमा पिल्लर हिल्साभन्दा उत्तरपट्टि ताकुले डाँडोमा गाडेको 11 नम्बरको सीमा खम्बा उहाँले हेर्दाखेरि ल 11 नम्बरको सीमा खम्बा त चीनले खत्तम पारेछ र मिचेछ नेपालको भूभाग भनेर उहाँले भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले के भन्नुभयो भने पाइयो है पाइयो, 11 नम्बरको सीमा त पाइयो पाइयो। हेर्नुहोस्, यो खत्तम गरेछ मिचेछ भन्ने चीनले फेरि भोलिपल्ट पाइयो पाइयो भने। त्यसको 6 महिना पछाडि फेरि उहाँहरू हेलिकप्टरमा कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग गरेर जीवनबहादुर शाही पनि हेलिकप्टर चाहिँ भाडामा लिएर उहाँहरू 12 नम्बरको पिलरमा जानुभयो। 12 नम्बर पिलर भनेको लिमी नाम्खा भन्ज्याङमा राखिएको छ अघि। त्यहाँ गएर हेरेपछि जीवनबहादुर शाहीले सञ्चारकर्मीलाई उछाल्नुभयो, लौ यो पिलर त नयाँ बनाएको छ, सँगै रोडा बालुवा पनि थुपारेको छ। उहाँले के भन्नुभयो भने टेक्निकल टर्म एउटा उल्लेख गर्नुभयो, यो त एलाइनमेन्ट नै मिचेर चाहिँ फरक पारेछ भनेर भन्नुभयो कि। तर उहाँहरूको भनाइमा मैले धेरै अध्ययन गर्दाखेरि त्यो 12 नम्बरको खम्बा जुन जङ्गे खम्बा छ अलाइनमेन्ट नै चेन्ज गरेछ भनेर उहाँले भन्नुभयो। कसरी एलाइनमेन्ट चेन्ज गर्यो केही भन्नु भएन, किनभने सीमा खम्बाको चाहिँ कोअर्डिनेट भनेको अक्षांश, देशान्तर र उचाइ हुन्छ र जबसम्म त्यो अक्षांश, देशान्तर र उचाइको थाहा पाइँदैन तथ्याङ्क, तबसम्म मिच्यो या मिचेन भनेर भन्न सकिँदैन। तपाईँहरूलाई यस सम्बन्धमा म के भन्छु भनेदेखि सन् 1961-65 दुवै देशका बिचमा, नेपाल र चिनको बिचमा अब सीमाङ्कन भएर 79वटा खम्बा स्थापना भएका थिए। त्यसमध्ये 12वटा खम्बा हुम्लाको चाहिँ लाम्जा पासमा गाडिएको छ। त्यो 12 नम्बरको खम्बाको अक्षांश चाहिँ 30 डिग्री 26 मिनट 72 सेकेन्ड उत्तरी अक्षांश छ। पूर्वी चाहिँ देशान्तर चाहिँ कति छ भने 81 डिग्री 37 मिनट 38 सेकेन्ड पूर्वी देशान्तर छ। यसको उचाइ।